नमस्कार सबैजनालाई। आज कोरियाको ह्वासाङसीमा चाहिँ नेपाल लगायत 16वटा अन्य देशहरूले चाहिँ आफ्नो देशमा के के छन् विशेषता भनेर प्रदर्शनी गर्ने दिन रहेको छ। आउनुहोस् हेरौँ नेपालबाट के चाहिँ प्रदर्शनी हुँदो रहेछ। हामीसँगै आउनुहोस् है, हेरौँ एकपल्ट।
यहाँ चाहिँ 16वटा देशको आज प्रदर्शनी रहेको छ। 16वटा देशको प्रदर्शनीमा सबभन्दा पहिला चाहिँ बङ्गलादेश। ल यो बङ्गलादेशको यहाँ छ। त्यस पछाडि कम्बोडियाको, त्यस पछाडि चाइना ग्रेट वाल, चाइनाको ग्रेट वाल टप चर्चित छ। प्रसिद्धको रूपमा। इन्डोनेसियाको ठाउँ, किर्गिस्तानको चर्चित ठाउँ, मङ्गोलियाको, त्यस पछाडि नेपाल, मेरो देश नेपाल, नेपाल आइपुग्यो है। के छ नेपालको अनुभव ठिकै छ दाइ? घरै आइपुग्यो अहिले चाहिँ।
हाम्रो देशको विशेषतामा चाहिँ के छ भने बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भन्ने सन्देश दिने भनेर Buddha was born in Nepal भन्ने यस्ता चित्रहरू, विभिन्न मूर्ति, बुद्धका मूर्ति र यहाँ चाहिँ प्रदर्शनी गर्ने तयारीमा हुनुहुन्छ दाइहरू। र धेरै जस्तोलाई चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मिएको भन्ने भ्रम रहेछ यो बाहिरी देशहरूमा चाहिँ, त्यो भएर नेपालमै जन्मेको हुन् भन्ने एउटा सन्देश चाहिँ सबै यसरी चाहिँ बुद्ध चाहिँ नेपालमै जन्मेको हुन् है भन्ने तथ्य चाहिँ दिनलाई यसरी बुद्धका मूर्तिहरू, चित्रहरू र बुद्ध जन्मिएको नेपालमा हो भन्ने चाहिँ एउटा कुरालाई चाहिँ प्रस्ट्याउनलाई उहाँहरूले चाहिँ तयारी तयारी गरी।
गौतम बुद्ध,
Kalo ka, binibenta yan, be? Ha? Binibenta? Hindi. Ano sila, be? Nepal?
Nepal है, Republic of Korea, Korea, Philippine,
पाकिस्तान, पाकिस्तान, रसिया, रुसबाट पनि आउनुहुँदैछ। Republic of the Union of Myanmar, यो म्यानमार हो, म्यानमार। उतारी श्रीलङ्का, वाउ, श्रीलङ्काको झन् राम्रो छ, प्रसिद्ध ठाउँ श्रीलङ्का। थाइल्यान्ड, थाइल्यान्डको झन् बबाल थाइल्यान्ड। उज्बेकिस्तान, उज्बेकिस्तानको सायद मस्जिद हो। लास्ट भियतनाम, वाह भियतनाम। ओके, यहाँ चाहिँ धेरै धेरै आफ्नो देशको कल्चरहरू चाहिँ प्रस्तुति गर्दै हुनुहुन्छ सबै देशको प्रतिनिधिहरूले। नेपालबाट हामी पनि थियौँ, हामीले पनि हाम्रो देशको नाचहरू, हाम्रो देशको बुद्ध जन्मेको देश नेपाल हो भनेर एउटा धेरै कोरियनहरूलाई चाहिँ धेरैलाई थाहा नभएको रहेछ। बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्ने भ्रमको कारणले पनि आज बुद्ध जन्मेको देश नेपाल हो भन्ने सन्देश पनि बाँड्यो।